सबैलाई यहाँ बालेन र रविको चिन्ता छ, यो पछाडिको मान्छेहरू सबैलाई। हामीलाई चाहिँ यहाँ कहाँ गाई गोरुहरू मारेको अरे, त्यसको चिन्ता छ। ल म चाहिँ निस्किएको, गाई गोरु मारेको भन्ने देख्ने भन्ने देखेको ठाउँ मारेको देखेको नै त्यो बाँधेर मरेको, कोही मरेको कोही मर्न बाँकी भएको ठाउँ देखेको हो। उहाँलाई चाहिँ मैले वहाँ पुऱ्याइदिने भनेर म हिँड्दैछु। अब वहाँ गएर हेर्न पऱ्यो के छ। मैले यो तलै खयरघारीमा भन्ने सुने, खयरघारीमा भने उतापट्टि त्यो हाम्रो छेमाको बारी थियो, त्यो बारीमा बाँड्दैछ भने अझ। मासु खाने भइदियो भए त गच्चै काटेर खाइहाल्थ्यो होला। ल हामी चाहिँ प्रशासन टोलीहरूसँग म पनि आइपुगिसकेको छु। यहाँ यस्तो छ अवस्था, यो पुरै यो सत्रायन यो तपाईँले देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् न, यो हड्डीभरि पुरै ठेङ्ग्राङ्गे। यहाँ यो यता यो देख्न सक्नुहुन्छ, यो पुरै छ। यता तलतिर साइडमा पनि यो साइड पुरै। अब उहाँहरू अगाडि जानुभएको छ, म पनि अगाडि गएँ होइन। यहाँ पनि हेर्नु त, यो यसरी मरेको। अझै अरू पनि छ अरे भन्ने कुरा। ओ यहाँदेखि चाहिँ गन्हान सुरु गरे। यतातिर नयाँ आलोहरू छ होला। ल हेर कहाँ त यता नि यो बाँधेर यस्तो गरेर फुट्किएको रहेछ। यो यता नि यहाँ त जिउँदै रहेछ त, यहाँ बाँधेको अन्त यो जिउँदै रहेछ यहाँ। कसको काम हो त यो? यहाँ यति छ। ल भान्जा त्यो फुकाइदिउँ त्यो जिउँदोलाई। कोही यहाँ यस्तो छ, यहाँभित्र। यता पनि छ, यता जाँदैछौँ हामी। लास्टै गन्दा।
यो यस्तो चाम्रे पार्ने, बाँध्ने, चाम्रे पार्ने, मार्नलाई त होला है। यस्तो ठाउँमा ल्याएर
ए उता पनि रहेछ त अझ अर्को।
ए बादीहरूलाई गाली गर्छ है त्यहाँ।
तल पनि छ अझ। यहाँ चाहिँ अहिले चाहिँ प्रशासन टोलीहरूलाई खबर गरेर यहाँ प्रहरी पनि आउनु भएको छ दुईजना हामीसँग। अन्त त यो ठाउँ त नर्क नर्क रहेछ, नर्क।
कोही ऊ त्यहाँ रहेछ खप्परहरू मात्र हेर्नु त, यो खप्परहरू कौवालाई मोच। यस्तो मेरो जुत्ता फुस्क्यो त्यहाँ तना। कोही हड्डीहरू यहाँ आएर नि त, यहाँ छ हड्डीहरू। यो चाहिँ अब यो भेरी भइहाल्यो, भेरी सीमा आइपुग्यो। भेरीको उत्तर साइडमा कहाँ भएको?
मृत्यु भएको त त्यहाँ यहीँनिर 5वटा हो।
यहाँनिर 5वटा, एउटा उयो टुप्पामा पनि भएर यो टापुमा एउटा त्यो पारी 5 6 7वटा, यहाँ तलमा त 7वटा भए। अब यता 7, त्यहाँ त ल योसँग 8, 8 यो भयो। 8 हेर्नु त यहाँ छैन सँग त यहाँ त 8 भयो के। यहाँ
बाँधेको त
दुईवटाको
बाँधेको त मासला
यो पनि
घरमा पनि बाँधेर राखेको नि त यो।
फुकाइदिनु त यहाँ आएर।
त्यो ठाउँले त्यो अपराध गर्ने बाँधेको
देख्ने मान्छे उहाँ नै हो। यो तल फलामको पोलमा बाँध्दो रहेछ मुनि मुनि।
यो फुल नै ल्याउने त त्यस्तै हो, यो दिने मान्छेले थाहा पाउनु पऱ्यो नि त। कस्तरी खान्छ यार।
तिमीहरूले त पानी पनि दिन्छ र।
कहाँ पानी नदिएर त मार्छ त यिनीहरू। आइज।
हुन्छ अब जसको खान जाने त अब आज त अलि
आउँछ। हिँड्नै सक्दैन, तागत भयो हिँड्नुहोस्। ओ राम्रो पनि बाँधेको रहेछ यतापट्टि यार।
अझै अर्को दुई ताले हो अझ।
माथिबाट फुकाइदियो। सिङमा हेर्न, सिङमा बनाएको कि।
यो यसरी बाँध्ने रहेछ काबुमा लिनु बेला जस्तो।
अनि तन्नेरी छ नि त, त्यही भएर हो क्या। त्यो तन्नेरी छ यस्तै खस्काएपछि अलि छिटै
अब गोरु ढाल्ने फेरि यहीँ बाँधेर हो कि। यो पोल यस्तो
होइन भएन सक्छ।
भयो भान्जा, भएन भने उ गर्नु तल मुनि ढुङ्गा राखेर त्यो धारिङको ढुङ्गाले काटिदिनु त्यो
त्यही हो कि यसो यो सिङमा फुटगाडी भनेर
पाइन्छ। यहाँ मुनि पनि छ, यिनीहरू आफ्नो खुसी हिँड्ने त केही फरक पर्दैन, पर्नु यिनीहरू बाँचिहाल्छन् बाँच्नु त उमेरले बाँच्ने बेलासम्म। तिन यहाँ गयो
बादीले हो। हजुर
हुन्छ। कङ्काल चाहिँ 8वटा भएको तलतिरसम्म भेटेको। जिउँदो चाहिँ गर्नु भएको छैन सर,
नानी गर्नु
गनेको भन्छ जिउँदो।
5वटा भयो त्यहाँ तलतिर।
पाँचवटै भयो कि नि? तल छेउमा दुइटा, यहाँ झारीभित्रको एउटा, तिन त यहाँभित्रको दुइटा,
दुईवटा छ गोरु कङ्काल कति छ? 9वटा कङ्काल, 7वटा गोरु।
9वटा कङ्काल, 7 जिउले भयो नि। ल यहाँ कङ्काल
कङ्काल
तिनीहरूलाई फुकाइदिनु, म माथि माथि हेर्नु गएँ त।
7वटा जिउँदो, 9वटा कङ्काल होइन?
यहाँसम्म त्यति भयो, माथि र कङ्काल अझ धेरै हाल्ने। न हेर्न आएको यता छ नि न भनेर। छैन छैन,
त्यो माथिको बाटो हो नि त, त्यही भएर हो।
देखि अहिलेदेखि आजाद भइस
झन् धर्म गर्दाखेरि कहाँ हुन्छ त्यसलाई? भर्खर ल्यायो होला कि होला। जानु उता मात्र
यसले मिलेन।
माथि दुई सामान पाउनु
यत्रै यहाँ एउटा आइज
सानो घर त अब झिक्ने ठाउँै छैन यसलाई।
यसलाई रसीले
रसिन त होइन
ए त्यहाँ ढुङ्गानिर गएर माटो बाँध्नबाट
एउटा यहाँ तल रहेछ।
रहेछ नि त होइन।
हो यार, तपाईँले देख्नु भयो।
पनि कङ्गाल 9 8 भयो,
कहाँबाट पस्यो त्यो यार? त्यहाँबाट पस्यो क्या? त्यहाँबाट पस्यो क्या हुन्छ?
त्यही भएर झारी ढुङ्गाको छ त।
यो पसेको धेरै दिन भइगयो होला त, चिसोले कठाउँदै होला।
अँ यार,
के तान्ने त्यसलाई?
यो पानीको लोभले खस्यो हो यो।
आइज आ उताबाट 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 त्यताबाट।
गोरुको गोरुको त पानी छ होला नि।
एउटा त पानी
म भिडियो बनाउँछु, हजुरहरूले तिनजना तान्नुहोस्।
उद्धार गर्दै बनाउने मामा।
भिडियो अन्त छ।
हजुर आउनु होला माथि सेकेन्ड चलिरहेको
ल तपाईँ पनि तल जानु।
अँ चलिरहेको छ, एक्लै आइजान्छ।
चलेछ भने
कहाँ यसलाई आउनु खोज्छ, आउनु खोज्छ, ल जानु पऱ्यो भाइ।
त्यो अलिकति हाइट भयो कि अलिक माथि हाइट भयो कि।
ए आउनु खोज्छ, ल तान तान तान, आयो आयो आयो, ल आयो, ल गुड गुड गुड। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल त्यो दामलो पनि फुकाइदिनु सरलाई, उता लखाइदिनु। यो त ठुलो कालबाट बाँच्यो नि त होला। यस्तो होइन त, यो लेदो बनाएको।
त्यसलाई त तातो भयो होला अहिले त यार, यस्तो चिसोमा कति दिनदेखि हो।
तर खुट्टा त्यसको त लगभग जाम भइसक्यो होला।
बन्द गरिदिनु पाइनु हुन्छ।
सिल बन्द गरिदिनु।
आउन्न आउन्न, अब सधैँ आउन्न नि क्या।
त्यो बन्द गर्थ्यो नि अब।
अब हान्नु कि भन्नु, त्यो ढालियो अब त्यो खन्यालाई भाँचिन्छ न।
उता पुरानो कङ्गाल गरेर योसँग नि 10 कङ्गाल, 10 कङ्गाल 10 जिउँदो भयो।
10 10 भयो होइन।
अँ 10 10। ल एउटा यहाँ पुरानो 11 भयो, 11 कङ्गाल, 11 12 कङ्गाल भयो, यो 13 भयो, यहाँ 14 भयो, 14 भयो। यहाँ त हेर्नुहोस् 15 16 17, त्यो अलि आलो रहेछ यो कालो 18, यो 19, यो 19, यो 20, 20 अझ उता जाऊँ है। यो टाउको 21 22 23वटा भयो, यो दुइटा 23वटा, 23 त यहाँ भयो भनेपछि 23, यहाँसँग 24, यो अलि परेर झारीमा छ।
24वटा है, 24वटा कङ्गालहरू चाहिँ भेटिसकेको छ भनेपछि 10वटा चाहिँ जिउँदो चाहिँ हामीले जिउँदोलाई फुकाएर अब अरू गर्न के सकिने होइन। अब हामीले गर्न सक्ने भनेको फुकाएर मात्र अहिले छाड्दैछौँ। ल हेर्नुहोस् त, यो पशु पन्छीको यो सबभन्दा नि गाई गोरुहरूको चाहिँ यो त पुरा नर्क भनेको जस्तो पनि भयो कि। यो त पुरै हड्डीहरू मात्र छन्, गाई गन्नाएर त्यो भइसक्यो। 24 त्यो भनेपछि 24 जिउ 10 जिउँदो। ल हामी यहाँबाट यति फेला चाहिँ हाम्रोसँग यति परेको है। अब यहाँ चाहिँ हामीले पनि त्यतिकै आएर फुकाउन मिल्दैन भनेर हुन त म पनि अब एउटा पशु प्रविधिको, तर त्यही पनि मैले आफै गएर गर्न मिल्दैन, सबैलाई जानकारी गराएको थिएँ। त्यही भएर यहाँ पुलिसहरूलाई पनि बोलाएर 24 10 34वटा भयो टोटल, भनेपछि 10 जिउँदो 24 मरेको कङ्गाल।